आज यस लियो क्लबद्वारा, लियो क्लब अफ काठमाडौँ सेन्ट्रल टाउनद्वारा आयोजित सेल्फ डिफेन्स ट्रेनिङको सभा अध्यक्ष लियो क्लबका प्रेसिडेन्टज्यू, त्यसमा आसीन विभिन्न तह र तब्काबाट आसीन हुनुभएका अतिथिज्यूहरू, लियो क्लबका सम्पूर्ण मेम्बरज्यूहरू र अन्तर्राष्ट्रिय खेलाडी प्रशिक्षक, आजको प्रशिक्षक सप्पा राणा रानी महर्जनज्यू र सम्पूर्ण सहभागी सेल्फ डिफेन्समा ट्रेनिङमा सहभागी सम्पूर्ण भाइ बहिनीहरूमा र यस आयोजक टिम, मलाई अल्फा बहिनीले धेरै दिनदेखि उहाँले फलो गर्दै हुनुहुन्थ्यो। सुरुमा पनि हामी यसरी कार्यक्रम गर्दैछौँ, तपाईँ आइदिनु पर्यो भनेर उहाँले धेरै रिक्वेस्ट गर्नुभएको थियो र आयोजक टिम सम्पूर्णलाई म हार्दिक सम्मान, आदर र नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस लियो क्लबमा युवा साथीहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ र आजको युवा भनेकै नेपालका आजका साझेदारी भविष्यका कर्णधार भन्न रुचाउँछु म। त्यो भएको कारणले गर्दाखेरि हामी बाल बालिकादेखि लिएर युवा अवस्था र भविष्यका साझेदारी, आजको साझेदारी र भविष्यका कर्णधार हुने सम्पूर्ण भाइ बहिनीहरूले सुरुदेखि नै हामीले केही न केही कुरा सिकेर अगाडि बढ्नुपर्छ र विद्यालयमा तपाईँहरूले धेरै कुरा सिक्नु भएको छ। त्यही अनुसारको अहिले हाम्रो शैक्षिक स्तर, शैक्षिक हामीले जुन चिज विद्यालयमा गएर शिक्षा प्राप्त गरिरहेका छौँ त्यो अलिकति अव्यवहारिक रूपमा आइरहेको अवस्था छ र हामीले आफूभन्दा ठुलालाई आदर गर्ने, सानालाई माया गर्नुपर्छ भन्ने हाम्रो संस्कृतिमा पनि, संस्कारमा पनि यो चलन थियो र हामीले त्यो अनुसारको गर्दै पनि आइरहेका छौँ। तर पनि अहिलेको जमाना र पहिलाको समय परिस्थिति फरक भइसकेको छ। हामी पहिला विद्यार्थी हुँदाखेरि आफ्नो टिचरको अगाडि जानलाई डर लाग्थ्यो भने अहिले टिचरको हो, विद्यार्थीको हो, यो अहिलेको समय परिस्थितिले परिवर्तन भइसकेको छ। शिक्षक पनि आफ्नै साथी सरह मानेर शिक्षामा अगाडि बढिरहेको अवस्था पनि छ। पहिलाको समयमा टिचरले एक थप्पड पिट्यो भने पनि हामीले सहेर बस्नु परेको थियो भने अहिलेको समय त्यो छैन। स्कुलमा गइसकेपछि कसैलाई पनि पिट्नु हुँदैन, कसैलाई पनि गाली गर्नुहुन्न भन्ने अहिले अधिकार, हाम्रो बाल अधिकार आइसकेको हुनाले हामी अलिकति चाहिँ त्योभन्दा पनि पहिलाको अनुशासन, जति अनुशासन हुनुपर्ने त्यो अनुशासनभन्दा अलिकति कम भएको हो कि जस्तो मलाई महसुस भइरहेको छ। तर भाइ बहिनीहरूले यो अनुशासनलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ र खेल पनि सिक्नुपर्छ। सबै हामीले चाहिँ ज्ञान प्राप्त गर्नु पर्ने चिजहरू हामीले ज्ञान प्राप्त गर्दै जानुपर्नेछ। र अहिलेको देशको परिस्थिति अनुसार सुरुदेखि नै यो बलात्कारी घटनाहरू, हिंसाका घटनाहरू घटिरहेको थियो, तर त्यो बाहिर निस्किने अवस्था थिएन। समाजमा हेला गर्ने हुनाले र आफ्ना छोराछोरीको केही घटना घट्यो भने अरू समाजले हेला गर्छ कि भन्ने हिसाबमा चाहिँ त्यो अगाडि ल्याइएको थिएन। अहिले संविधानको परिवर्तन अनुसार संविधानमा धेरै अधिकारहरू दिइसकेको छ। बाल अधिकारदेखि लिएर मानव अधिकारदेखि लिएर हरेक अधिकारहरू प्राप्त भएको कारणले गर्दाखेरि अहिले धेरै किसिमको हिंसाहरू बाहिर आएको अवस्था छ। सम्बन्ध विच्छेदको चिज पनि बाहिर आइरहेको छ र यो बलात्कारी केसको पनि धेरै घटनाहरू बाहिर प्रचारमा आएको अवस्था छ र हामी बालिकाहरू अहिले।
अहिलेको स्थितिमा साना बालिका 3-4 वर्षको बालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्म बलात्कारी हुने अवस्था भएको कारणले गर्दाखेरि हामी समाजमा रहेका हामी विद्यार्थी हौँ, अहिलेका युवा हौँ, त्यसमा हामीले ध्यान दिनुपर्ने जरुरी छ। हामीलाई समाजले के सिकाएको छ, विद्यालयमा के सिकाएको छ, त्यो अनुसारमा पनि हामी अगाडि बढ्नुपर्छ। र समाजले कुनै कुनै कुरा हामीलाई अलिकति अप्ठ्यारो कुरा पनि सिकाइरहेको अवस्था छ। मैले यो कुरा भनिरहँदाखेरि समाजले के सिकाइरहेको छ भन्दाखेरि पुरुष भयो भने बलियो मान्छे, अनि महिला भयो भने केटीहरू भयो भने अलि कमजोर भन्छन्। तर कमजोरी यहाँ हामी ठान्दैनौँ। हामी महिलाहरू, हामी गर्ल्सहरू कमजोरी होइनौँ। म यो भन्न चाहन्छु कि हामी त शक्तिशाली हौँ। किन शक्तिशाली हौँ भन्दाखेरि अहिले तपाईँहरूलाई त्यो कुरा थाहा नहुन सक्छ। हामी बालिका छौँ अहिले, सायद यहाँ 18 वर्ष मुनिका होला सायद, होइन? कति वर्षको यहाँ अहिले आउनुभएका हो, त्यसरी छन्। र हामी एजेड भइसकेपछि, महिला भइसकेपछि, विवाह गरिसके पश्चात त्यो विवाह गरिरहँदाखेरि त्यति बेला आफ्ना श्रीमानले छोडेर जाँदाखेरि आफ्ना छोराछोरीलाई घर व्यवहार चलाउनेदेखि लिएर कति शक्तिशाली रूपमा चाहिँ घर व्यवहार सम्हालिरहेका हुन्छन् महिलाले। तर त्यही ठाउँमा पुरुष भइदिएको भए के हुन्थ्यो, पुरुषले के गरिरहेको छ भन्ने कुरा हामीले अहिले आँखाले देखिरहेका छौँ नि त। पुरुषको चाहिँ के हुन्छ त भन्दाखेरि आफ्ना श्रीमती बितेको 6 महिना नहुँदै अर्को श्रीमती ल्याउनु पर्ने, अनि उहाँहरूलाई शक्तिशाली भन्ने कि महिलालाई शक्तिशाली भन्ने? म यो कुरा भन्न चाहन्छु, हामी शक्तिशाली छौँ, हामी समाजमा पनि उभिन सक्छौँ, बालबच्चाहरूलाई पनि पालन पोषण गर्न सक्छौँ, हरेक चिजमा हामी शक्तिशाली छौँ। तर समाजले हामीलाई कमजोरी ठानेको छ। यो कमजोरी नठान्नु, कसैले पनि कमजोरी नठान्नु होला। हामी शक्तिशाली भनेर हामी अगाडि बढ्नुपर्छ। र अहिलेको अवस्थामा हिंसाको सवालमा अहिले हामी स्कुलमा पनि, स्कुलमा केटा र केटी भनिन्छ नि, होइन? केटालाई केटीले माथि व्यवहार गर्ने कस्तो छ, पछाडि र अगाडिबाट यो चाहिँ कपीको एउटा पाना च्यातेर बल बनाएर हान्ने चलन पनि छ। अहिले त्यो चलन हट्यो होला सायद। त्यो चलन मैले पढ्दादेखि पनि थियो र हामी गर्ल्सहरू त्यति बेला कमजोरी भयो भने बोइजहरूले हामीलाई दबाएर राख्न सक्छ। हामी कमजोरी हुनु हुँदैन। यदि कसैले हामीमाथि त्यसरी आक्रमण गर्यो भने, केही गर्न खोज्यो भने त्यसको प्रतिकार गर्न जान्नुपर्छ, सिक्नुपर्छ। यो हिसाबमा हामी शक्तिशाली हुनुपर्छ। मैले आफू चाहिँ विद्यार्थी भएको बेला चाहिँ मैले त्यो काम गर्थेँ। मलाई कसैले पनि बोइजहरूले मलाई दबाउने काम चाहिँ कहिले गरेको थिएन, किनकि जसले मलाई त्यो आँटेर चाहिँ हान्न सुरु गर्यो नि, म जुरुक्क उठेर कसले हानेको मलाई भनेर म उभिएर त्यो माथि चाहिँ आक्रमण गर्नेतर्फ लाग्थेँ। त्यस कारणले गर्दाखेरि मलाई कसैले पनि केही गर्न सकेको थिएन। र कलेज पढ्दा पनि आफ्ना साथीसँगै बसिन्थेँ। त्यति बेला हामीलाई के सिकाएको थियो, केटासँगै बस्नु हुँदैन भनेर पनि सिकाएको थियो नि समाजले, होइन? छुट्टै बस्नुपर्छ भन्ने सिकाएको थियो। मैले ब्याचलर पढ्दासम्म केटाहरूसँग बस्दिनँ थिएँ, छुट्टै बेन्च हुन्थ्यो, केटीहरूसँगै मात्र बस्दिन्थेँ। र केटीहरू बसिरहँदाखेरि के गर्थ्यो त भन्दाखेरि मेरो साथीहरूलाई बोइजहरूले चाहिँ त्यसरी नै बलले हान्ने अनि केही लेखेर चाहिँ पठाइदिने, त्यसरी गर्नुहुन्थ्यो। उहाँहरू चुप्प लाएर त्यो हेरेर बस्नुहुन्थ्यो। के हो साथी, केही नभन्ने भनेर उहाँलाई पनि भन्थेँ म, होइन? त्यो स्थिति छ। अहिलेको अवस्थामा यो स्थिति छैन होला, तर पनि अहिले पनि सँगै पढेका क्लासमेट एसईई नदिई, अहिले चाहिँ एसईई सके एउटा घटना, एसईई दिइसकेपछि पनि एउटा गर्ल्समाथि एउटा बोइजले फलो गरिरहेको, म तिमीसँग बिहे गर्न चाहन्छु भनेछ, तिमीसँग बिहे भएन भने म आत्महत्या गर्छु, तिम्रो नाम लेखेर आत्महत्या गर्छु भनेर धेरै कुराहरू आइरहेको अवस्था पनि छ। यो स्थिति तपाईँहरूसँग छ कि छैन?
प्रक्रिया फरक हुनसक्छ। यो हिसाबमा हामीले बुझ्नुपर्छ। अहिले हाम्रो समय भनेको के गर्ने तपाईँहरू आफैले जान्नुहुन्छ। कुनै हालतमा पनि तपाईँहरू बाल विवाह हुनबाट जोगिनुपर्छ, बलात्कारी हुनबाट जोगिनुपर्छ, केही हिंसा हुनबाट जोगिनुपर्छ। अब जोगिनको लागि के गर्ने त? हामीलाई त केही आइडिया थाहा छैन। स्कुलमा केही खेल पनि सिकाएको होला, हैन, खेलकुद पनि सिकाएको होला। अहिले हाम्रो प्रशिक्षक बहिनीले सिकाइरहनु भएको छ, उहाँ अन्तर्राष्ट्रिय खेलाडी भइसक्नु भएको छ। अब उहाँलाई कसैले एट्याक गर्न सक्छ त? सकिँदैन नि। एट्याक गर्नेलाई पनि उहाँले डिफेन्स गर्न सकिन्छ। हामी पनि त्यस्तै गर्नुपर्छ, हुनुपर्छ। र हामीमा कमजोरी हुनु भएन। मैले भन्न खोजेको तपाईँहरू कुनै ठाउँमा पनि कमजोरी नहुनु होला। र तपाईँहरूलाई भएका घटनाको विषयमा आफ्ना आमासँग भन्ने हो कि दाइसँग भन्ने हो कि भाइसँग भन्ने हो कि यो कुरा सेयरिङ गर्नुपर्छ, आफ्ना साथीसँग पनि सेयरिङ गर्नुपर्छ। म उपमेयरको नाताले, न्यायिक समितिको संयोजक भएको नाताले अहिले 3 तहको सरकारमा स्थानीय तहलाई पनि एउटा मुद्दा हेर्नको लागि अदालत, जिल्ला अदालत सर्वोच्च भने जस्तै अहिले अदालतको रूपमा खडा गराएको छ र म संयोजक छु, 2जना सदस्य हुनुहुन्छ। त्यहाँ पनि धेरै किसिमका घटनाहरू आयो र महिला हिंसाका घटनाहरू धेरै छन्, बालबालिकाको हिंसा धेरै छ। यो हिसाबमा एउटा त्यहाँ निवेदन दर्ता त भएन, अघि भनेको उदाहरण मसँग अहिले पेपर छ। मैले 7 कक्षा पढ्दैदेखि मलाई केटाले फलो गरेको, तर अहिलेसम्म मलाई टर्चर दिइरहेको छ। मैले मेरो परिवारलाई पनि भनिसकेँ, उसको परिवारलाई पनि भनिसकेँ, विद्यालयमा पनि टिचरहरूलाई भनिसकेँ, वास्तै गरेन, म अब के गर्ने भनेर उहाँ आत्तिएर आउनुभएको थियो। उहाँ बाल क्लबको सदस्य, नगर बाल सञ्जालको सदस्य पनि थियो। तपाईँ नआत्तिनु होला, सबै बाल क्लबहरू तपाईँको साथमा छ, हामी साथमा छौँ भनेर चाहिँ उहाँलाई भने र अहिले चाहिँ त्यो चिज बिस्तारै सेलाउँदै गएको अवस्था छ। यो हिसाबमा हामी कमजोरी हुनु हुँदैन र हामी बलियो हुनुपर्छ, शक्तिशाली हुनुपर्छ। यो हिसाबमा हामीले चाहिँ आफ्ना भाइ दाइ बुवालाई पनि के सिकाउनुपर्छ त भन्दाखेरि तपाईँ अहिले विद्यार्थी हुनुहुन्छ, विद्यार्थीको नाताले कसैलाई पनि समाजले हामीलाई के सिकाएको छ, केटा रुनु हुँदैन भनेर सिकाएको छ है। केटी कमजोरी भएको कारणले गर्दाखेरि जे भए पनि रोइहाल्छ अरे। अनि हामीले केटा रुनु हुँदैन भनेर सिकाउनेले हामीले पनि सिकाउन सक्नु पर्यो। अब केटा रुनु हुँदैन भने केटीलाई केटाले रुवाउनु हुँदैन भनेर सिकाउनु पर्यो, हो कि होइन? समाजमा छ नि, हामी रुँदैनौँ, तर त्यही केटालाई रुनु हुँदैन भनेर समाजले सिकाउने समाजले जुन केटाले चाहिँ कोही केटीलाई पनि रुवाउनु हुँदैन, कोही केटीलाई चाहिँ हिंसा गर्नु हुँदैन भनेर हामीले सिकाउनु सक्नु पर्यो। हामी पनि समाजका व्यक्ति हौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले सिक्नुपर्ने कुरा धेरै छन्। यो चिजमा आज तपाईँहरूले थोरै भए पनि समय, यति समयले त नपुग्ला, तर पनि केही सिम्पल तरिका हैन, कसैले हामीमाथि एट्याक गर्यो भने उसको प्रतिकार कसरी गर्ने, ऊ विरुद्ध हामीले कसरी प्रतिकार गर्ने भन्ने सामान्य चिज सिकिसक्नु भएको छ। यो सामान्य चिजले पनि तपाईँहरूलाई धेरै काम लाग्न सक्छ। यो हिसाबमा हामीले टोखा नगरपालिकाबाट प्रत्येक स्कुल स्कुलमा बाल क्लबहरू गठन गरेका थियौँ। नगर बाल सञ्जाल छ, यहाँ कतिजना अब टोखा नगरपालिकाको हुनुहुन्छ भने कुनै स्कुलको बाल सञ्जालको बाल क्लबका भाइ बहिनी पनि होला र धेरै ठाउँबाट आउनुभएका छन्। तपाईँहरूले सिकेको चिज आफ्ना छिमेकीका बहिनीहरूलाई सिकाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भनिरहेको छु भन्दाखेरि यो सेल्फ डिफेन्स तालिम अल्फा बहिनीले मलाई फोन गरिरहँदाखेरि केटा र केटी दुवैलाई सिकाउने भन्दाखेरि मलाई अनौठो लाग्यो। अनि केटा र केटी धेरै हुने कसलाई त भन्दाखेरि हामी बालिकाहरूलाई चाहिँ जोगाउनु पर्ने, अनि बालिकाहरू कसरी जोगिने भनेर सिकाउनु पर्ने ठाउँमा अब बालक पनि राखिसकेपछि कसरी चाहिँ गर्ने होला भनेर मलाई अनौठो लागेको थियो हैन। मैले भने पनि बहिनीलाई, टोखा नगरपालिकाले हामीले एक हप्ताको सेल्फ डिफेन्स तालिम पनि सिकाएको थिएँ। दुई तिनवटा ग्रुपमा चाहिँ हामीले सिकाइसकेका छौँ।
तालिम यो खेलको माध्यम मात्र होइन, चेतनामूलक पनि, उहाँलाई सक्षम पनि बनाउने अनि त्यसको चाहिँ प्रतिकार कसरी गर्ने भन्ने कुरा पनि हामीले सिकाएका थियौँ। र यो चिजलाई अब खेलको माध्यमबाट बहिनीले सिकाउन तयार भइसक्नु भएको छ। अर्को चाहिँ अब त्यो विषयमा चाहिँ जस्तो हिंसा भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ, हिंसा कति प्रकारका छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। यो हिसाबमा पनि हामी चेतना जाग्नुपर्छ नि। त्यो भएको कारणले गर्दाखेरि थ्योरी प्लस प्र्याक्टिकल दुइटै हुनुपर्छ। यो हिसाबमा हामीले सिक्न सक्यौँ भने हामी कुनै ठाउँबाट आक्रमण हुँदाखेरि हामी प्रतिकार गरेर बाँच्न सफल हुनेछौँ। र त्यो किसिमले तपाईँहरूले जे तपाईँहरूको इच्छा उद्देश्य लिएर आउनुभएको छ त्यो उद्देश्य पक्कै पनि पूर्ति भएको हुनुपर्छ। यो आजको 2-3 घन्टाको समयले भए पनि तपाईँहरूले सामान्य चिज सिकेर भए पनि धेरै चिजबाट जोगिनको लागि तपाईँहरूले सिकिसक्नु भएको छ। त्यही अनुसारको तपाईँहरूले यसलाई फलो गर्नुहोस्। अझ सक्नुहुन्छ भने यहाँ सकु बहिनी हुनुहुन्छ, उहाँसँग धेरैभन्दा धेरै चिज सिक्न बाँकी छ। तपाईँहरूले सम्पर्क गरेर उहाँहरूसँग सिक्न नि सक्नुहुन्छ, अथवा उहाँहरूकै यो लियो क्लबमा तपाईँहरू आबद्ध भएर धेरै कुरा सिक्नु पनि सकिन्छ। अब लियो क्लब भनेको के हो, लियो क्लबले के के गर्छन् भन्ने कुरा आज त धेरै कुरा यहाँ आउँदैन होइन। त्यहाँ बसिसकेपछि थाहा हुन्छ लियो क्लब भनेको के हो, यसलाई चाहिँ कसरी लिडिङ गरेर जानुपर्छ। हामी चाहिँ अहिले चाहिँ विद्यार्थीहरू छौँ, अगाडि गएर बोल्न पनि डर लागिरहेको हुनसक्छ। त्यो भइसकेपछि हामी शक्तिशाली हुनको लागि, दह्रो हुनको लागि धेरै कुराको ज्ञान लिनुपर्ने जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पक्कै पनि यो चिज गर्नु नै हुनेछ। र तपाईँहरू अहिले विद्यार्थी जीवनमा धेरै कुरा सिकिसक्नु भएको छ र देशको परिस्थितिको बारेमा पनि के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा आफूले आफैले चाहिँ विश्लेषण गर्न पनि जरुरी छ। है, अहिले चाहिँ सडकमा आन्दोलन भइरहेको छ। फेरि चाहिँ हिजो पनि के बहिनीले चाहिँ एउटा चाहिँ फेसबुकमा हेरेको थिएँ मैले, यो अहिले चाहिँ महिलाहरूलाई चाहिँ विदेश जानको लागि स्थानीय सरकारसँग नै स्वीकृति लिएर जानुपर्छ भन्ने कुरा चाहिँ राखेर फेसबुकमा छ्यापछ्याप्ती आइसकेको छ। तर यो चिज निर्णय भएको त छैन नि त। यो किन उठायो इस्यु भन्दाखेरि एकदम विगत ठाउँबाट, जस्तो अहिले भनिरहँदाखेरि मैले उदाहरणको रूपमा के भन्यो भने नुवाकोटबाट भर्खरका युवा बहिनीहरूलाई ल्याएर खाडी मुलुकमा लगेर बेच्ने क्रम त छ त। अनि गाउँबाट उहाँहरूलाई उठाएर ल्याउँदाखेरि न उहाँहरूको परिवारलाई थाहा हुन्छ, न चाहिँ स्थानीय सरकारलाई थाहा हुन्छ। उहाँहरू बेचिसकेपछि त्यो बेचिएका मान्छेहरूको कुनैको लास फर्केर आउँछ, कुनैको बिजोग भएर फर्केर आउँछ नि। त्यो फर्केर आउँदाखेरि जिम्मा लिने कसले? त्यही स्थानीय तहकै आफ्नै परिवारले होइन, स्थानीय तहले होइन हेर्नुपर्ने। त्यो भएको कारणले गर्दाखेरि यो भिजिट भिसामा जान लागेको मान्छेलाई रोक्न खोजे होइन, यो विषय छलफलमा आएको छ। खाडी मुलुकमा जाने व्यक्तिहरूलाई आफ्नो परिवारबाट पनि स्वीकृति हुनुपर्छ र स्थानीय तहबाट पनि स्वीकृति हुनुपर्छ भन्ने छलफलमा आएको चिज मात्र, यो नराम्रो चिज होइन जस्तो लाग्छ है। धेरै महिलाहरू बेचिएका छन्, धेरै महिलाहरू यौन हिंसामा परिरहेका छन्, मानव बेचबिखन धेरै भइरहेका छन्। यो चिजलाई रोक्नु त पर्यो नि। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा छलफलमा आएको हुनसक्छ। तपाईँ हामीले बुझ्नुपर्छ। र मिडियाले, जुनसुकै मिडियाले पनि एउटा चिज बोलेको हुन्छ, अर्को चिज प्रचार गरिरहेको हुन्छ, त्यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। सत्य के हो, असत्य के हो भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। हामीले अहिले हेरिरहेका छौँ, हामी चाहिँ बिहान उठ्ने बित्तिकै सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ भन्ने कुरा हामीले बुझिरहेका छौँ नि। तर यो सत्य हो? सत्य कि असत्य, यसलाई के भन्नुहुन्छ तपाईँहरू? सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ, सत्य हो कि होइन? सत्य हो? ल भन्नु त, सत्य हो कि होइन? यो असत्य कुरा, यो असत्य कुरालाई हामीले सत्य भनिरहेका छौँ। सूर्य कहिले घुम्छ त? के घुमेको तपाईँहरूले पढ्नु भएको छ नि, पृथ्वी घुमेको हो, गोलो पृथ्वी घुमेको कारणले गर्दाखेरि यो सूर्य घुमेको जस्तो हामीलाई भ्रम मात्र सिर्जना हो। यो भ्रम हो, सत्य कुरा यो होइन हो। त्यस कारणले गर्दाखेरि सत्य के हो असत्य के हो भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ, हो कि होइन? गुद्दी कुरा के हो? हामी त्यसलाई चाहिँ बोक्रे सत्य भन्छौँ है। हामी सुन्तला बाहिर के हुन्छ? बोक्रा हुन्छ नि। सुन्तला बोक्रा फालेर हामीले गुद्दी चिजभित्र पछि मात्र खान्छौँ नि, त्यो गुद्दी चिज हो। सत्य चिज के हो त भन्दाखेरि पृथ्वी घुम्ने सत्य चिज हो, तर सूर्य घुमेको चाहिँ होइन। अनि दिन रात कसरी हुन्छ त भन्दाखेरि त्यही पृथ्वी घुम्दै आउँदाखेरि रात हुन्छ, त्यस पछाडि घुम्दै जाँदाखेरि दिन हुने हो। हामीले प्रत्यक्ष देखेको के त? दिन हुन्छ, रात हुन्छ, सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ भन्ने कुरा हामीले सत्य मानिरहेका छौँ, तर असत्यलाई हामीले सत्य मानिरहेका छौँ। हामी जस्ता विद्वान मान्छेहरूले यो चिजलाई हामीले ध्यान दिनुपर्छ है। यो सूर्य घुमेको होइन, पृथ्वी घुमेको हो भनेर हामीले सिकाउनुपर्छ। ल भाइ बहिनीहरूले, धेरै पढे लेखेका भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले आज सत्य असत्य के हो भन्ने कुरा तपाईँहरूले बोल्नुपर्छ। हुन्छ? अब थाहा पाउनु भयो नि, सूर्य घुमेको हो कि पृथ्वी घुमेको हो? के घुमेको हो आखिर? अझ पनि कन्फ्युज छ जस्तो छ हो। तपाईँले अर्थ राउन्ड गर्छ भनेर पढ्नु भएको छ कि सनले राउन्ड गर्छ भनेर पढ्नु भएको छ? हो, हामीले पढ्ने त त्यही हो, तर हामी बिर्सिएर के भन्छौँ त? असत्य चिजलाई सत्य भनेर भनिरहेका छौँ। हो, यो चिजलाई ध्यान दिनुपर्छ। तपाईँहरू जस्तो युवा बहिनीहरू, भाइहरू, अहिले तपाईँहरूले धेरै कुरा सिक्न बाँकी नै छ। बिस्तारै सिक्दै जानुहोस्। सत्यलाई सत्य हो भनेर भन्नुहोस्, असत्यलाई असत्य हो भनेर भन्न सक्नुपर्छ। र टोखा नगरपालिकामा हामी निर्वाचित भएर आइसके पश्चात धेरै कामहरू गरिसकेका छौँ र प्रत्यक्ष रूपमा देख्ने नदेख्नेले नदेखेका होला, देख्नेले पनि के भन्न सकिरहेको छैन भने यो जनप्रतिनिधिहरू आइसके पश्चात यति धेरै विकास भयो है भनेर भन्न सकेकै छैन, भन्नै चाहँदैन। हामी के गर्छौँ त? नकारात्मक कुरालाई बढावा दिन्छौँ, सकारात्मक चिजलाई लुकाएर जान्छौँ। हामी कुनै कुरालाई सकारात्मक रूपमा हेर्दै हेर्दैन, जहिले नकारात्मक है। नकारात्मकले के गर्छ त? हाम्रो दिमागलाई खराब गर्छ। सकारात्मकले के गर्छ? दिमागलाई उच्च बनाउँछ। त्यो भएको कारणले गर्दाखेरि कुनै चिजलाई नकारात्मक होइन, सकारात्मकको रूपमा हामी अगाडि बढ्नुपर्छ। हामी क्षमतावान हुनुपर्छ। तपाईँहरू जस्तो युवाहरू, अहिलेको साझेदारी भनेको छु मैले, भविष्यका कर्णधार तपाईँहरू नै हुनुहुन्छ। भविष्यमा प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, मेयर, उपमेयर बन्ने, वडा अध्यक्ष बन्ने, सदस्य बन्ने त तपाईँहरू नै हो नि। अहिले हामी छौँ, पछि तपाईँहरू हुनुहुन्छ। टोखा नगरपालिकाले धेरै बालबालिकाको सम्बन्ध, ज्येष्ठ नागरिकको सम्बन्ध, एकल महिलाको सम्बन्ध, विकास निर्माणका सम्बन्ध धेरै हामीले काम गरिरहेका छौँ। र युवाहरूलाई चाहिँ खाडी मुलुकमा जान नपरोस् भन्ने हिसाबमा हामीले विभिन्न किसिमका सिपमूलकहरू पनि सिकाउँदै आइरहेका छौँ। तर हामी के गर्ने? नेपालीहरू थोरै पैसामा आँखा देख्दैनौँ, धेरै पैसा खोज्न जान्छौँ। धेरै पैसा खोज्न जाँदाखेरि खाडी मुलुकमा गएर पसिना बगाएर खाडी मुलुकमा टोयलेट सफा गर्न तयार छौँ, तर हामी यहाँ बसेर सरसफाइ गर्न तयार छैनौँ। यो चिजलाई हामीले ध्यान दिने कि नदिने? ध्यान दिनुपर्छ यस्ता चिजलाई। त्यहाँ गएर भाँडा माझ्न सक्छौँ, तर हामी यहाँ बसेर खोइ हामी भाँडा माझ्ने त हामी गर्ल्सहरू नै हो क्यारे, बोइजहरूले त्यति भाँडा माझ्दैन, आफ्नो थाल त आफै माझ्दैनौँ। त्यो पनि सिकौँ हामीले, आफूले खाएको थाल आफै माझ्न सिकाउँ न। खोइ हामीले कहिले सिक्ने? त्यो भएको कारणले गर्दाखेरि हामीले सबैलाई बराबरी काम पनि सिकाउनुपर्छ, बराबरी खाने पनि बराबरी गरेरै खानुपर्छ। तर हामीलाई आफ्ना परिवारले, समाजले हेलाको दृष्टिकोणले हेर्ने, भेदभावको व्यवहार गर्ने कामहरू अझ पनि बाँकी नै छ। यसबाट भेदभाव हुनबाट बच्नुपर्छ।
र हामीले पनि कसैलाई भेदभाव गर्नु हुँदैन, समान रूपमा हामीले सबैलाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ। त्यो हिसाबमा हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। र तपाईँहरू आजको यस कार्यक्रमले तपाईँहरू सफल हुनुहुनेछ, कहीँ कतैबाट जोखिम छ भने त्यसबाट बच्नुहुनेछ भन्ने सम्पूर्ण सहभागी भाइबहिनीहरूलाई हार्दिक शुभकामना बधाई दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।